प्रतिनिधि सभाको पुनर्स्थापना विघटित असंवैधानिक ढङ्गले अनधिकृत सिफारिसमा गलत ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। त्यसो गर्दा जेनजीका भनिएका माग पनि पुरा गर्न सकिन्छ। त्यसो गर्दा देशलाई लोकतान्त्रिक बाटोमा ल्याउन सकिन्छ, संवैधानिक बाटोमा ल्याउन सकिन्छ। हामीले त्यो भनेका हौँ। त्यसो भन्न पाइँदैन। हामी लोकतन्त्र फर्काउनुपर्छ भन्न नपाइने। तपाईँ त राणा शासन भन्दा पनि कडा निस्किनु भयो त। मोहन शमशेरले पनि प्रजातन्त्र ल्याउने कुरामा सम्झौता गरेका थियो। सुशीलाजी त सम्झौताको पनि कुरा गर्नुहुन्न, पाइँदैन भन्न भन्नुहुन्छ। लोकतन्त्र फर्काइन्छ, सुशीलाजीले बुझ्नुपर्छ। लोकतन्त्र फर्काइन्छ, नेपाली जनताले फर्काउँछ, संविधान मास्न दिँदैन। अर्को कुरा म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कानुनबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो।